लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठिक छ।
अनि मान्छे बेच्न थाल्थ्यो सर फेरि?
मान्छे त कहिले चाहिँ रोकिया थियो र बिक्री गर्नलाई?
अनि मन्त्रीकै जापानकाण्ड आयो भन्दैछन्।
मन्त्रीको जापानकाण्ड आएछ। मेरो जिल्लाको एउटा भाइ पनि बिचरा नराम्रोसँग ठगिएछ, अनि त्यही भाइलाई चाहिँ को परिवारलाई भेटघाट गरेर आउँदैछु म।
ए, उहाँको परिवारलाई?
हजुर हजुर।
अनि मैले नबुझेको कुरा के सर, 13 लाख रुपियाँ बुझाएको भनेको छ, यसको सत्य तथ्य तपाईँ अहिले पछि बताउनु होला हाम्रो दर्शकहरूलाई होइन?
हजुर।
अब तपाईँले त उनीहरूको परिवारलाई भेटेर आउनुभयो, त्यो के हो कसो हो थाहा छैन, तर 3जना व्यक्तिसँगै मन्त्रीज्यू जानुभयो जापान।
हजुर। हजुर।
जापानको इमिग्रेसनले चाहिँ डाउट लागेर 48 घन्टा बनायो नि त, 14 घन्टा चाहिँ तपाईँको डिपो उसमा राखेर
14 घन्टा। ज्वाइँलाई मामा घरमा ज्वाइँ पाले
पालेर त्यस पछाडि डिपोर्ट गरिदियो मन्त्रीसहित होइन?
हजुर हजुर।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए पछाडि त्यो पैसा तिर्ने, खनखनी पैसा तिर्ने सायद ऋण लिएर होला अथवा पाटो बेचेर होला अथवा सापट्टि लिएर होला, तिनीहरूलाई चाहिँ करायाब झ्याप पार्यो। अनि मन्त्रीलाई चाहिँ मन्त्रीको गाडी आएर हुर्क्याएर लग्यो, उहाँले राजीनामा दिनुभयो, उहाँको उन्मुक्ति भयो होइन? कस्तो अचम्मको कानुन है देशमा।
यो देशको कानुन कस्तो भने मैले तपाईँलाई हिजो पनि लेखेको छु, अहिले पनि भन्छु, यो देशमा सभामुखले थाहा पाउँदिनन् भिसाको लागि एप्लिकेसन फर्म भर्दा। मैले थाहा पाइनँ, बिचौलियाले चाहिँ तपाईँलाई यसो गरेछ भनेपछि उन्मुक्ति पाउँछिन्।
ए, उनले त उद्धार गर्न खोजे अरे, अब मन्त्रीले पनि उद्धारै गरिदिनु।
मन्त्री त झन् एमाले पार्टी, त्यस पार्टीको भनेर झन् देशको अभिभावक भनेर उही बेला बद्री पङ्गेनले गीत गाएको अभिभावक पार्टीको मन्त्री त एकदम इमान्दार दयालु रहेछन्। काम मेरा केटाहरू कहाँ जान्छन्, कस्तो ठाउँमा बस्छन्, काम कस्तो गर्छन्, तलब भत्ता समयमा दिन्छ कि दिँदैन, ओढ्ने ओछ्याउने कस्तो छ, खाने पिउने भाँडाकुँडा पकाउने भाँडा कस्तो छ भनेर सबै बुझ्नको लागि उनी आफै लिएर गए, आफै लिएर गए।
मन्त्रीले
केटाहरूसँगै 14 घन्टा बसे। त्यसपछि डिपोर्ट हुने बेला पनि केटाहरूसँगै डिपोर्ट भयो भने उनी त कति कति मजाको अभिभावक,
सँगै फर्के होइन?
सँगै जाने सँगै फर्किने, केटाहरूलाई सँगै लाने, उनी त साँच्चीकै अभिभावक हुन् नि। केपी ओलीले प्रचण्डलाई के भनेको थियो अरे, स्वर्ग गयो भने सँगै जाने, नर्क गयो भने सँगै जाने भनेको थियो। मन्त्रीले त केटाहरूलाई जहाँ जाने सँगै जाने लिएर गयो नि त। बिचरा मन्त्रीलाई पनि समस्या रहेछ नि त, मैले यसो कुरो बुझेँ नि त।
के रहेछ?
अस्ति 79मा चुनाव लडेको पैसा उठेकै रहन्छ, 84मा चुनाव आइसक्यो, पैसा मागे मागै रहेछन्, पैसा खर्च गरेका ठाउँका, अनि पैसा उठाउनु पऱ्यो नि त, दाम जहाँ आउँछ त्यही गर्ने हो।
त्यही त अघि बोधराजीले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, यो सहकारीकै पैसा तिर्नको लागि मान्छे बेच्न थाल्यो भनेर।
सहकारीको हो होइन चाहिँ त्यो चाहिँ मैले थाहा पाइनँ। अब त्यो झन्डा छापेको प्रिन्टिङवाला, टी सर्ट छापेको, मासु भात खुवाएको, गाडीको को वालाको, तेलवालाको, तपाईँलाई होटेलवालाको, बिजुली पानी खाएको, तिनै तिनैको पैसा तिर्न माग्यो होला। अनि तिनै तिर्नको लागि अनि उनले नि पैसा उठायो।
अनि के रहेछ सर कुरो? अब के मन्त्रीले सेटिङ गरेको हो कि होइन? सेटिङ जस्तो अब तपाईँ हामीले त यस्ता खालका मानव तस्करहरू थुप्रै चिन्छौँ होइन, सबैको नाम त यहाँ लिन पनि मिल्दैन।
हजुर, मिल्दैन।
सेटिङ गर्ने जापानै बसेर सेटिङ गर्नेवालाले मिलाएको हो कि मन्त्रीले आफै सेटिङ गरे हो कि यो होल प्रकरण चाहिँ हो कि सर अलिकति बताइदिनु पऱ्यो क्या।
अब अरू दुईवटा सुन्नु न, अरू तिनवटा केटा समातिएका मध्ये जाने भनेर पैसा बुझायो भने एउटा केटो मेरो जिल्लाको कञ्चन देवकोटा भन्ने केटो परेको छ, 22 वर्षको।
अब यो नक्कली वडा सदस्य बनाएको भनेको कुरा के हो? उनी त एमालेकै के पनि होइन?
उनको के अरे ठुलो बुवा एमालेको रसुवा जिल्लाको पार्टीको सचिव पनि भए, जिल्ला कमिटीको उपाध्यक्ष हुँदै अहिले नेकपा एमालेको बागमती प्रदेश कमिटीको सदस्य।
ए
उनको बाउ चाहिँ, यी केटाका बाउ चाहिँ पहिला दोहोरी गाएको नि, एउटा एल्बम पनि निकालेका छन्। अहिले उनको बुवासँग चाहिँ मेरो सम्पर्क भएन, ट्रेकिङ गएर चाहिँ फोनै लागेन अन्नपूर्णतिर कता।
अँ
उनको काका एमालेको एउटा शिक्षक सङ्गठनको केन्द्रीय सदस्य छन्। अर्को कान्छो काका एमालेको विद्यार्थी सङ्गठनको दुईचोटिको जिल्ला अध्यक्ष मैले बनाएको। यो ब्याकग्राउन्ड हेर्दा यो केटोको पुरै एमालेको ब्याकग्राउन्ड हो। अब यसरी हेर्दाखेरि चाहिँ एमालेकै तपाईँलाई सेटिङको आधारले एमालेकै मान्छे लग्यो भन्ने पनि लाग्छ, तर त्यस्तो होइन भएछ। के भन्नुहुन्छ नि, यो केटोको अस्ट्रेलिया अप्लाई गरेर रहेछ, अस्ट्रेलियाको एम्बेसी के अरे तपाईँलाई युनिभर्सिटीले यो केटोलाई रिजेक्ट गरेछ। रिजेक्ट गरेपछि पैसा खोजेर के अरे उहाँ अस्ट्रेलिया युनिभर्सिटीमा पठाएको पैसा यो केटोको गोजीमा आएपछि बागबजारमा त्यो एउटा अर्को बिचौलिया महेश पाण्डे के पाण्डे भन्ने केटो भेटिएछ। है तँलाई म एक हप्तामा जापानमा एउटा ठुलो रेस्टुरेन्टको एकाउन्टेन्ट बनाइदिन्छु भन्छ, यसले गोजीमा भएको 10 लाख दिइहालेछ। यो केटोले 10 लाख दिएपछि कागज बनाउने के गर्ने के गर्ने सबै प्रक्रियामा तिनीहरू लागे। यो केटोलाई चाहिँ पैसा बुझा 4-5 दिनमा भिसा आयो ल उड्न आइज भनेर भनेछन्। फेरि उसको मम्मीको दिदीको बुढा, उसको ठुलो बुवा पर्ने मरेका थिए यो त दसैँको छेको छेकोतिर, तिनको छोरो पनि हाम्रो के अरे रसुवाको त्यो भाइ हो पुरुषोत्तम भन्ने, ऊ पनि एमाले पार्टीकै सम्पर्क मञ्चको सचिव छ। त्यस कारणले जेलिएको पुरै एमाले जेलिएको केटो हो यो केटो। अनि तपाईँलाई के भएछ भन्नुहुन्छ भनेदेखि अनि मेरो ठुलो बुवा यसो यसो भएको छ, म अलि पछि आउँछु भनेर यो केटो आयो। आएपछि एयरपोर्टमा त्यो दिन यो केटासहित अर्को 3टा केटालाई यहाँबाट उडाइयो। उडाउने बेला मन्त्रीसँग त्यो केटो जो बिचौलिया छ पाण्डे, त्यसले सँगै बसेर कफी खाएको, खादा लगाइदिएको पछि सिसिटिभी फुटेज भेटियो भनेर तपाईँलाई मिडियामा आइसकेको छ, आजको कान्तिपुरले लेखिसकेको छ होइन।
ए सिसिटिभी फुटेज आयो।
अनि केटाहरूलाई कागजपत्र सबै यो कागजपत्र लिनु, तिमीहरू यहाँबाट जानु, यसरी जानु भनेर पठाएछ। तर के रहेछ कुरो भन्नुहुन्छ भने योभन्दा अगाडि पनि त्यसले 5जना मान्छे पठाएर रहेछ त्यो पाण्डे केटाले, तर 5जनालाई जापानको इमिग्रेसनले त्यसै गरी डिपोर्ट गरिदिया रहेछ।
ए एउटै मान्छेले पठाएको भनेर।
होइन होइन, एउटै होइन कि त्यो केटाहरूलाई जसरी पठाएको भिजिट भिसामा शङ्का लाएर जो जस्तो प्रोग्राम यसले अहिले टोकियो के कल्चरल प्रोग्राम रहेछ, कुन प्रोग्राममा पठाएको थियो, शङ्का लाएर एयरपोर्टले अध्यागमनले भित्र छिराइन्छ। त्यसपछि यो चोटि चाहिँ यसले योजनाबद्ध तरिकाले मन्त्रीसँग पठाएपछि त मन्त्रीलाई त भित्र छिर्न दिन्छ रातो पासपोर्ट भएपछि भनेर योजनाबद्ध तरिकाले प्लानिङ गरेर मन्त्रीसँग केटाहरू हालेछ। अनि यी केटाहरूको तपाईँलाई कागजपत्र बनाउने, डकुमेन्ट बनाउने सबै केटा उसले गरेको र हङकङको इमिग्रेसनमा गएर मन्त्रीलाई भेट्नु भनेर पठाएर त त्यहाँ गएपछि मन्त्रीले भेट्या हो रहेछ। मन्त्री र के अरे तपाईँलाई नाइकेको बिचमा चाहिँ पहिल्यै सेटिङ होला, तर गएका केटामध्ये यी केटाहरूले चाहिँ इमिग्रेसन हङकङमै गसी मन्त्री भेट्या रहेछ र कागजपत्र देखाएर हजुर र हामी सँगै जाने भनेर लगेको रहेछ। अध्यागमनमा गएपछि जापानिज पुलिसले यिनीहरूलाई अङ्ग्रेजीमा केरकार गर्यो होइन। केरकार गर्दा त प्रोग्राम कल्चरल प्रोग्राममा जानला, कस्तो प्रोग्राम हो, कसरी पार्टिसिपेट हुन्छस्, को के के गर्छस्, कहिले फर्किन्छस् आदि इत्यादि सोद्धा यी केटाहरूले जवाफ दिन सकेनन्। नसकिसकेपछि उसलाई शङ्का लाग्यो। पहिला पनि त्यसै गरी समातिएपछि त शङ्का लाग्ने भयो नि त इमिग्रेसनमा। त्यसपछि यी केटाहरू र मन्त्रीलाई इन्क्वायरी गर्दाखेरि इन्क्वायरीमा के भयो भन्नुहुन्छ भन्दाखेरि जापान सरकारलाई यी केटाहरू चाहिँ यहीँ लुक्न सक्छन्, इलिगल बस्छन्, यी चाहिँ नेपाल फर्किँदैनन्। मन्त्रीले यी कमिसनमा आएका केटाहरू नै बुझेपछि मन्त्रीसहित यी केटाहरूलाई 14-15 घन्टा चाहिँ तपाईँलाई राखेर त्यसपछि नेपालमा इन्क्वायरी गरेर जापानको अध्यागमनले नेपालमा डिपोर्ट गरिदिएको र डिपोर्ट हुँदा एउटा अर्की अधिकारी नाम थरी केटी पनि जोडिएर डिपोर्ट भएर आइछन्। भएको कुरो यही हो। हेर्नुहोस्, अब यसबाट के बुझिन्छ भन्नुहुन्छ भने नेपालको त बेइज्जत होइन, नेपालको मन्त्रीको सौभाग्य भन्नु न, हाम्रो त सौभाग्य देशको मन्त्री, तपाईँ हामीले भोट हालेको मन्त्री एउटा विकसित देशमा चाहिँ 4-5 जना केटा लिएर जाँदाखेरि 14-15 घन्टा तपाईँलाई चाहिँ इमिग्रेसनमा बसेर डिपोर्ट भएर आउँछन् भने यो त सौभाग्य भन्नुपर्छ।
भनेपछि नेपालको बेइज्जत भयो नि त सर एउटा। अब तपाईँ हामी भेट
यसलाई बेइज्जत नभनौँ न, यो सौभाग्य हो। बरु उपसभामुखले पनि भिसा अप्लाई गरेर भिसा पाएको भए अमेरिकाको अध्यापक उहाँले पनि त्यही सौभाग्य प्राप्त गर्नुहुन्थ्यो, उहाँले गर्न पाउनु भएन। यसलाई चाहिँ तपाईँ हामीले बेइज्जत भन्ने होइन, बेइज्जत हुन्थ्यो भने त त्यो मन्त्रीले राजीनामा दिएर सबै सांसदबाटै राजीनामा दिनु पर्थ्यो, मन्त्रीबाट मात्रै सांसदबाटै राजीनामा दिनु पर्थ्यो।
होइन,
तपाईँलाई मलाई थाहा थिएन, मन्त्रीलाई सांसदलाई राजनीति गर्ने मान्छेलाई म चाहिँ यसरी जाँदा थाहा थिएन म फसेँ भन्नु भनेर राजनीति गर्न पाइन्छ भने
होइन, त्यो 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 थाहा थिएन भन्न पाइने होइन सर क्या। त्यो तपाईँले भन्नुभयो नाइकेसँगको सेटिङ त थियो होला।
म मजाले थियो नि त।
अनि यो पैसा दिने केटाहरूलाई यहाँ किन समात्या? यिनीहरूले के चाहिँ अपराध गरे?
अनि सुन्नु न,
एकछिन सुन्नुहोस् न, यिनीहरूले के अपराध गरे? देशमा रोजगारी छैन, विदेशमा जसरी पनि जान्छु भनेर के अपराध गरे त? अनि अपराध के हो त मलाई बताइदिनुहोस् न।
मैले तपाईँकै कुरामा जोड्दै थिएँ,
अपराध मन्त्रीले गर्यो कि यी केटाहरूले गरे त? यी केटाहरूलाई किन समाते?
सबैभन्दा ठुलो अपराध चाहिँ के गरियो भन्नुहुन्छ भने मन्त्रीलाई प्रयोग गरेर तपाईँलाई यी केटाहरूलाई प्रयोग चरम पैसा लिएर जुन तरिकाले पठाइएर डिपोर्ट भएर आएर तपाईँले अघि भनेको कुरा भन्दै थिएँ, तपाईँले बिचमा काट्नुभयो के, मलाई सुन्नु न।
होइन नि,
मन्त्रीलाई चाहिँ झन्डावाला गाडीमा पठाउने केटाहरूलाई र हनुमान ढोकामा जाँच्न मिल्छ। आज पनि जेलमा छन् केटाहरू, अनुसन्धान भइरहेछ भनेको छ। अनुसन्धान गर्ने हो भनेदेखि त गिरुवाको प्रमुख व्यक्तिलाई नसमय अनुसन्धान हुन्छ भनेको यार।
समाते छैन अहिलेसम्म।
प्रमुख व्यक्ति भने त मन्त्री होला नि त, जसले लिएर सँगै गएपछि त बिचौलियाहरूले मात्र सेटिङ गरेर जहिले पनि यहाँ मोरा एउटालाई मोरा बनाइयो र मोरालाई लगेर हालियो के।
अनि त्यो मन्त्रीले
हेर्नुहोस्,
तपाईँले भने जस्तो मन्त्रीले राजीनामा दिएर सांसद पदबाट राजीनामा दिएर मात्रै उन्मुक्ति पाउने, यिनलाई तत्काल समातेर चाहिँ कारवाही गर्नु पर्दैन, पक्राउ गर्नु पर्दैन?
तपाईँलाई सांसद, मैले सांसद पदबाट राजीनामा दिनेपछि त दिइसकेपछि त अनि त्यसपछि पक्राउ गरेर लिएर गएर कारबाही गर्दा होला नि त, हतगडी लाउला नि, नभए त लाज हुँदो रहेछ, हतगडी लाउँदा रहन्छ नि। यहाँ देखियो नि त, एउटा हतगडी नलाइकन पोखरामा कोर्लिरहेको देखाएको छु सब सांसद भए मान्छे, अर्कोलाई पनि मलाई हतगडी लाउनु दिँदैन। तर देशलाई को, नेपालको राष्ट्रको, हाम्रो देशको आफ्नो पदको दुरुपयोग गरेर, आफ्नो व्यक्तित्वको दुरुपयोग गरेर चाहिँ तपाईँलाई चाहिँ मान्छे लिएर जापान जाने मान्छेलाई त हतगडी लाउनु पर्ने होइन। तपाईँले अघि भने जस्तो यो देशको बेइज्जत होइन।
त्यो त कस्तो लाज मर्दो है। योभन्दा अगाडि प्रदीप पौडेललाई पनि यसै गरी फर्काएको रहेछ होइन त?
त्यो कुरा पनि निकालिरहेछन् फेरि यता एमाले जनले।
होइन, यहाँ त के छ भन्नुहुन्छ भने मैले तपाईँलाई 1000 चोटि भने सर्पको खुट्टा कसले देख्छ?
अब एमाले जनले प्रदीप
सर्पले देख्छ। यहाँ त मैले थाहा पाइनँ भनेर यही प्रकरणलाई यतिकै सामसुम पार्नुहुन्छ भने दुईवटा प्रकरण देखियो, तिनवटा प्रकरण आयो प्रदीप पौडेलकोसम्म आउँदा। हिजो तपाईँलाई 50को दशकमा पासपोर्ट बेचे, सुत्केरी अब भत्ता खाए, सबैलाई थाहा छ नि त। पासपोर्ट बेच्नेहरू अहिले चाहिँ तपाईँलाई सहकारी पनि हान्न भ्याइसके, पितृले धरी आएर सहकारी हान्नलाई मोटिभेसन गरिसके पासपोर्ट बेच्नेहरूलाई। अनि अब उनीहरू नै सदाचारको के, अब तपाईँलाई चाहिँ फलानु यहाँ के भयो हेर्नु त, फलानुको पनि थियो नि, फलानुको नि हो नि। अब फलानु कसले प्रश्न उठाउने, कसले प्रश्न उठाउने सदनमा, को बोलिदिने ल भन्नु त संसदमा यो प्रकरणमा? सबैले सबैको एउटाले बोल्दा अर्कोको, अर्कोले बोल्दा अर्कोको आक्षेप लाग्छ, को बोल्छ भन्नु न।
त्यही त, एमालेको यो प्रकरण आउने बित्तिकै प्रदीप पौडेलको निकाल्नु भनेको त प्रदीप पौडेल अहिले स्वास्थ्य मन्त्री छन्, काङ्ग्रेसमा बार्गेनिङ गरेको कारवाही नगरौँ भने नि त,
अनि तै चुप मै चुप बनेको, मिलेर खाउँ भाले बनेको।
काले काले मिलेर खाउँ भाले भनेपछि यो त लोकतन्त्र होइन रहेछ सर, बेचतन्त्र रहेछ क्या है। जे मन लाग्यो त्यही बेच्ने क्या, जसले खोला पायो खोला बेच्ने, जमिन पाए जमिन बेच्ने, सरकारी जग्गा पाए सरकारी जग्गा, खानी पानी नानी जवानी सबै बेच्ने रहेछ है।
देशको प्रधानमन्त्रीले चाहिँ तपाईँलाई चाहिँ पुरै ठाडो स्वरले छाती पिटेर यहाँ कोही मान्छे आफ्नो पैसाले चुनाव लडेको एकजना व्यक्ति मलाई देखाउनुहोस्, कसैले भनिदिनुहोस् भने अर्थ के हो? चाहे नयाँ हुन् चाहे पुरानो हुन्, चाहे गाउँपालिका हुन्,
कारवाही गर्नुपर्ने हो नि त, अर्काको पैसामा चुनाव लड्नलाई कारवाही गर्नुपर्ने होइन र?
ऐन नियम कसले बनाउने? संसदले र सरकारले होइन।
हो त।
देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री जो ऐन नियम कानुन बनाउनेको सर्वोच्च व्यक्ति छन्, उनले त्यही भन्छन् भनेपछि यो देशमा टाठा बाठाको चाहिँ तपाईँलाई के रहेछ भन्नुहुन्छ भनेदेखि यो राज्य सधैँ त्यही तिनीहरूकै हो। र मैले चाहिँ नयाँ नयाँ प्रकारका तपाईँलाई चाहिँ के अरे नटवरलालहरूको चाहिँ मुखौडा भनिदिएको छु नि त, यही मुखौडाहरूमा घुमिरहेछ यिनीहरू, फरक प्रकारका मुखौडा बोकेर हिँडेका हुन्।
अब अन्याय भयो भने त सर यी तिनजना केटाहरूमाथि,
भयङ्कर ठुलो अन्याय भयो। त्यो बिचरा भाइको ऋण काटेको 10 लाख रुपियाँ पैसा पनि कराब झ्याप पारियो, किनभने त्यो पैसा त फिर्ता आउँदैन। अब होटल रिजर्भेसन गरेँ, जापानको भिसा लगाइदिएँ, के गरेँ के गरेँ भनेर भनेपछि र त्यो पैसा लिने केटो पनि सँगै जेलमा भएपछि पैसा फिर्ता आउने देखिएन। दोस्रो कुरा पैसा अस्ट्रेलिया पनि जान पाएन, जापान पनि जान पाएन, 22 वर्षको केटो अब लिएर गएर तपाईँलाई अनुसन्धान गर्ने भन्दैछ अरे डिएसपीले। सङ्गठित अपराधमा त त्यो जो पाण्डे केटो छ त्यसलाई त त्यसमै गर्ने होला।
केटाहरूलाई नै हाल्ने होला अब यसमा।
अब त्यो केटालाई पनि त्यहीँ हाल्यो भने कानुन बुझेका छैनन्, अनि कानुन नबुझेको केटालाई अनुसन्धान गर्ने भन्दै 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 अब जेलमै सडाउने भए ती 22-24 वर्षका होनहार केटाहरूलाई। अनि तपाईँलाई जो कानुन राजनीतिले जन्माउने हो कानुन सधैँ तपाईँलाई भन्छु नि, त्यसको राजनीति कानुनभन्दा जहिले पनि माथि छ यो देशमा मात्र होइन संसारभरि नै। अनि त्यो बुझेका मान्छे चाहिँ सधैँ उन्मुक्ति पाउँछन् र मोहरा एउटालाई बनाइन्छ, जेलमा हालिन्छ, मोहरा बनाइन्छ, सकाइन्छ। तपाईँले अस्ति भन्नुभयो नि फलानु यहाँ त प्रयोग गरिसकेपछि सकाउने रहेछ होइन भनेर,
हो त, अब दीपक मनाङ्गे काम लाग्यो नि जेलसँग, सबैले वाइ वाइ गरे।
काम सबैले प्रयोग गरे हो, अब प्रयोग सकियो मान्छेलाई उ गरे। अनि बाग बजारतिर त मैले नयाँ कुरा त्यही तिनै केटाहरूको साथीहरूबाट बुझेँ कि बाग बजार, दिल्ली बजार, यो अनामनगर, पुतलीसर जहाँ कन्सल्टेन्सीहरू एरिया छ त्यहाँ त तपाईँलाई बिचौलियाको त बिगबिगी हुँदो रहेछ। कुन कन्सल्टेन्सीले कुन एम्बेसी मार्फत कतिवटा कुन युनिभर्सिटीमा कति भिसा ल हाल्यो, कति रिजेक्ट भयो, कति पाएको भिसा आयो, रिजेक्ट भएला अर्को ठाउँ भनेर च्याप्प समाउने रहेछ। किनभने पैसा त रिजेक्ट त्यो देशमा अस्ट्रेलियामा, अमेरिकामा, बेलायतमा, जापानमा, क्यानाडामा तपाईँलाई अप्लाई गर्दा, न्युजिल्यान्डमा अप्लाई गर्दा त पैसा युनिभर्सिटीमा पठाएको हुन्छ नि त, पैसा 10-8 लाख जुहो गरेर गर्ने हो। अनि त्यो 10-8 लाख रुपियाँ काठमाडौँमै खर्च गरेर त्यसलाई चाहिँ तपाईँलाई अब भिसा रिजेक्ट भएपछि के मुख देखाएर गाउँ जान्छस् भनेपछि के गर्ने? बाबुआमालाई बल्ल बल्ल पैसा जुगाड गरेर पठाएको छ, बाबुआमाले नि गाउँमा मेरो छोरो पनि जाँदैछ भनेको छ, वल्लो घरको गएको छ, पल्लो घर तल्लो घरको गएको छ, दाइ गएको छ, भाइ गएको छ, काका गएको छ, मामाको छोरो, सानीमाको छोरो, फुपूको छोरो सबै गएका छन्। अनि जसरी पनि जा भनेको छ। अनि केटाहरू बाध्यता बस, विवशता बस, एकपछि अर्को बिचौलिया, एकपछि अर्को दलालको चङ्गुलमा परेर तपाईँलाई चाहिँ यसरी निर्वस्त्र तरिकाले ठगिरहेका छन् यहाँ बस्ने केटाहरू। त्यसैको फ्रस्ट्रेसन चाहिँ यो सामाजिक सञ्जालहरूमा पनि देखिन्छ के। अनि यहाँ बल्ल बल्ल विदेश गएका छन्, विदेशमा गएपछि 18 घन्टा, 20 घन्टा, 22 घन्टा, 24 घन्टा काम गर्दा पनि भने जस्तो तलब पाइँदैन, पीडा छ, तनाव छ। अनि देश सम्झेर, यहाँको नेता सम्झेर, यहाँको परिस्थिति सम्झेर केटाहरू फ्रस्ट्रेसन हुन्छ, त्यहाँदेखि डिप्रेसन हुन्छ। डिप्रेसन भएपछि अनि केटाहरूले चाहिँ अनि त्यसपछि एक दुईवटा कुरा सामाजिक सञ्जालमा बोल्यो भनेदेखि अनि त्यो केटालाई चाहिँ के गर्ने रे, रेड कर्नर नोटिस जारी गर्ने। त्यो चाहिँ अब हाम्रो उसमा नजरमा परिसक्यो, समात्ने फिर्ता ल्याउने भनेर उल्टो प्रताडित गर्ने।
होइन, रतन कार्कीलाई त्यो गर्नु जरुरत थियो त भनेर सर, उनले डाइरेक्टली अब मारौँ भनेर केपी ओलीलाई नै मारौँ भनेर नाम त ल्याएको छैनन् होइन। अब उनले पछि मेरो जिब्रो चिप्लियो पनि भने, पछि मैले कमेडी गर्न खोजेको पनि भने। एउटा कुरा नि, तत्कालीन कानुनले ले ले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भन्न दिँदैन थियो, त्यो इलिगल थियो। तर ज्ञानेन्द्र शाहले कसैलाई समातेर कारवाही त गरेन नि, गरे? तपाईँहरूले पनि लाग्यो नि नारा?
होइन, मैले मजाले नारा लगाएको, तर त्यही नाराको आधारले भनेर मलाई पक्राउ पुर्जी दिएको थिएन। मलाई चाहिँ तपाईँलाई के भनेर दिएको थियो भने चैत्रको अन्तिम हप्ता गर्ने के अरे कथित जन आम हडताल तथा जनअसहयोग कार्यक्रममा तपाईँ चाहिँ नेपालको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र नेपालको संविधान विरुद्ध ध्वंसात्मक गतिविधिमा संलग्न हुने देखिएको हुनाले तपाईँलाई आजको मितिमा पक्राउ गरी 90 दिनसम्म फलाना ठाउँमा नजरबन्दमा राखिन्छ भनेर पक्राउ पुर्जी दिएको थियो। पहिलो चोट त्यो। त्योभन्दा अगाडि चाहिँ हामीले सरकारी गाडी एउटा फुटाले केसमा चाहिँ लिएर गएर हनुमान ढोकामा राख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ सारा सरकारी र सार्वजनिक सम्पत्ति तोडफोड गरेको भनेर। कानुन त्यस्तै त्यस्तै हुन्, त्योभन्दा फरक छैन। तर के हो भन्नुहुन्छ भने
त्यति बेला सुन्नु, सुन्नु एकछिन, तपाईँहरूलाई त्यति बेला जसरी लगायो नि मुद्दा, त्यो व्यवस्था त टिकेन।
फ्रस्ट्रेसन छ, सुन्नु न, ठिक होइन, त्यो ठिक
यिनीहरू अहिले यिनीहरूले जसरी गर्न खोजिरहेछन् नि, टिक्छ त यो व्यवस्था?
कुनै व्यवस्था पनि टिक्दैन। तपाईँ मान्छेलाई बोलेकै आधारमा, म त सधैँ भने बोलेकै आधारमा मान्छेलाई प्रतिशोध लिनुहुन्छ, कानुन लगाउनुहुन्छ, ऐन लगाउनुहुन्छ, थुन्नुहुन्छ, बोली बन्द गर्न खोज्नुहुन्छ भने व्यवस्था टिक्दैन। कमजोरी सुधार्ने हो कि, कमजोरी सुधार्ने हो। भन्न खोजेको कुरा मैले तपाईँलाई अस्ति पनि भने, रोनाल्ड रेगनको पालामा देखिएका चिनिएका नेताहरू आज तपाईँलाई चाहिँ अमेरिकामा कतिजना चेन्ज भइसके। जतिखेर विश्व टाइपराइटरको जमानामा थियो, आज चाहिँ तपाईँलाई 5Gबाट पनि माथि लागिसक्यो, एआई आइसक्यो, कम्प्युटरका लेटेस्ट लेटेस्ट भर्सन आइसक्यो। ती नेताहरू आज पनि कम्प्युटरदेखि मोबाइल कुनै टेक्नोलोजीमा अपडेट छैनन्। विश्व कहाँ पुग्यो, के कारणले पुग्यो, विश्वको राजनीति अर्थ राजनीतिले चाहिँ तपाईँलाई छलाङ लिँदा या फरक हुँदा हाम्रो देशमा के के बाछिटा पर्छ, त्यो बाछिटाले हामीलाई के के काम गर्छ भनेर थाहा नपाउने नेताहरूलाई सधैँ पालेर राख्दा, सधैँ हामी नेपालीका छोराछोरी चाहिँ विदेशै गइरहने, विदेशमै मर्ने, विदेशमै श्रम गर्ने, विदेशीकै तपाईँलाई के अरे गुलाम र दास भइरहने चिजले गर्दा त पढे लेखेको युवालाई त फ्रस्ट्रेसन आउँछ नि त। फ्रस्ट्रेसन आएपछि बोल्यो भनेदेखि त त्यसलाई हामीहरूबाट के के कमजोरी भएछ भने आफ्नो कमजोरी सुधार्ने कि बोलेको मान्छेको बोली बन्द गरे। दुनियाँमा बोली बन्द गरेर बोली बन्द हुँदैन। बोलेकै कारणले परिवर्तन भएको, चाहे राणाको शासनको कुरा होस्, चाहे पञ्चायतको कुरा होस्, चाहे बहुदलको कुरा होस्, चाहे गणतन्त्रको कुरा होस्, तपाईँ बोली बन्द गर्दा लाग्नुभयो भने तपाईँको व्यवस्था र तपाईँको के अरे शासन टिक्दैन, टिक्दैन।
टिक्दैन नि त। त्यही त, अब कता नाराबाजी गऱ्यो भनेर छानी छानी मुद्दा चलाउने होइन, अब टुँडिखेलमा नाराबाजी गर्नेलाई समात्ने, अब अमेरिका के भन्छ जापानमा बसेकालाई समात्ने, अब यस्तो गर्न थाल्यो भने त यो पनि अन्त्यतिर आएको हो कि जस्तो लाग्न थाल्यो क्या।
हो, टिक्दैन। मैले त पहिला पनि भने अन्त्य अन्त्यतिरै आउन लागिसक्यो। ए बाबा, फरक के छ भन्नु त, फरक के छ यति भन्नु न मलाई। मैले तपाईँलाई भने नि, तपाईँको घरमा के अरे भएका बुढा बाबुआमालाई भेट्न पाउनुहुन्न, अस्पताल लान सक्नुहुन्न, औषधि खुवाउन सक्नुहुन्न, मृत्यु भइसकेपछि न तिथि न श्राद्ध न चाहिँ तपाईँलाई एका न सप्ताह न तपाईँलाई चाहिँ कुनै कर्म गर्न भ्याउनुहुन्न भनेदेखि तपाईँको देशमा हिन्दू धर्म आयो नि के, तपाईँले जुन संस्कृति माने नि के, जे गरे नि के, अनि सधैँ त्यही अवस्था, सधैँ त्यही अवस्था, सधैँ त्यही अवस्था भइरह्यो भनेदेखि तपाईँले अनि जनतालाई फ्रस्ट्रेसन आउँदैन त भनेको। आफ्नो घर खेत बाँझो छ, बुढा बा आमा बिरामी छन्, उहाँ विदेशमा छ भने जस्तो पैसा कमाउनु सकेको छैन, यहाँको ब्याजले च्यापेको छ, उहाँ विदेशमा तपाईँलाई चाहिँ गएका दिन गएको दिनदेखि किस्ता सुरु हुन्छ होइन, इन्स्टलमेन्ट हो नि त उहाँ त सबै चिज होइन, के के को तपाईँ के किस्ता इन्स्टलमेन्ट हाल्ने भनेर गएको दिनदेखि सुरु हुन्छ, गाडीको, फोनको, फ्लोरको, इन्सुरेन्सको, इन्टरनेटको, रेन्टको, के के छ तपाईँले त्यहाँ सोसल सेक्युरिटीको होला, के के को गएको दिनदेखि सुरु हुन्छ।
हो त, सुरु हुन्छ फोन, इन्सुरेन्सको, रेन्ट,
त्यसको लागि मिसिन जस्तो घोटिया घोटियै गर्नुपर्छ। आफ्नो त्यहाँको व्यवस्थापन मिलाएर यहाँ नेपालमा भएका आफन्तले आ गरेर बसेका हुन्छन्,
हो त,
यिनीहरूका पनि मुखमा केही न केही गरिदिनै पर्यो। अनि त्यो मान्छेमा फ्रस्ट्रेसन नआएर कसलाई फ्रस्ट्रेसन आउँछ? फेरि खुसीले रहरले गएको होइन, बाध्यताले, विवशताले, राज्यले रोजगारी नदिएको कारणले स्टुडेन्ट भिसामा भयो भने जान्छु र त्यहाँ गएर चाहिँ तपाईँलाई दुई पैसा नै कमाउँछु, पढ्ने त केही होइन नि त, थोरैले पढ्छन्, तपाईँ हामीलाई थाहा छ नि त। मुख्य गएका त रोजगारीकै लागि गएका हुन् नि त।
अधिकांश नेताका छोराछोरी बाहेक
सुनिया नेपालमा नेताका छोराछोरीले त यहीँ भ्रष्टाचार गरेर करोडौँ पैसा लिएर गएर उहीँ ग्यास स्टेसन खोलेका छन्, उहीँ तपाईँलाई 4-5वटा स्टोर खोल्छन्। अमेरिकामा छ भने त्यो मक्सको गाडी टेस्ला चल्लान्, युरोपमा अर्कै चल्लान्, के अरे जर्मनीमा अर्कै चल्लान्, अस्ट्रेलियामा, क्यानाडामा, उनीहरूको लागि त यहीँबाट पैसा जान्छ। चाहे राणाको पालामा पनि यहीँबाट जाने हो।
जङ्गबहादुरले पनि लिएरै गएका हुन्,
जङ्गबहादुरको कुरा छोड्नु नि त, यही काङ्ग्रेसको नेता पछि सुवर्ण शमशेरका अहिले पनि कलकत्तामा सम्पत्ति छ, बेङ्गलोरमा छ, राणाको कहाँ कहाँ इन्डियामा सम्पत्ति छ भने सम्पत्ति खोज्ने एउटा गिरोह यहाँ सक्रिय छ, धेरै वर्षदेखि चलिरहेछ।
भेटेको थिएँ मैले पनि।
तपाईँले पनि भेट्नुभयो होला, मैले त 3-4 चोटि भेटिसकेँ। तपाईँलाई कहाँ इन्डियाको पटनामा त 100-200 बिघा नै छ भनेर कुदिरहेछन्। एकजना चर्चित के अरे फिल्म निर्माता धरीसँग धरी 2-4 चोटि मिटिङ गरेर कुदिरह, तपाईँले हामीले पनि देखेका छौँ, भेटेका छौँ। त्यस कारणले अब तपाईँलाई उनीहरूको त उ बेलादेखि अहिलेसम्म यिनीहरूको पैसा त्यतै गइरह्यो, यिनीहरूको छोराछोरीले त्यहीँ लगेर मस्ती नै गरिरहेछन्, गरिबका छोराछोरीको त होइन नि त।
आजसम्म कुन चाहिँ नेता चाहिँ विदेश भासिन पर्यो क्या, खाडी जानु पर्यो अनि यिनीहरूले खाडी गरेर रेमिटेन्स पठाएछ?
कुनै पनि नेता तपाईँलाई विदेश, तपाईँलाई मैले कतिचोटि भनेँ कि तपाईँलाई कै मिडियामा सबैभन्दा धेरै बोल्ने त मै होला नि। राणा शासन गयो, एउटा राणाले पनि देश छोड्नु परेन, डिपोर्ट हुनु परेन कि, सबैको सम्पत्तिसहित उसको इज्जतसहित यहीँ के भयो, पुनर्स्थापित भयो। पञ्चायत गयो भनियो, फालियो भनियो, तर पञ्चायतका सबै नेताहरू पछि पटक पटक मन्त्री भए।
काङ्ग्रेसै भन्यो नि कति त।
काङ्ग्रेस त बने, तपाईँलाई के अरे नेतै बने ती के अरे अहिले एउटा विष्ट छ नि ललितपुरका केशर बहादुर विष्टधरी सबै काङ्ग्रेसमै गए हुँदै पछि पनि टङ्क ढकाल त्यो के अरे निश्चय शमशेर, त्यसपछि गएर यो गृहमन्त्री दान बहादुर थापा कि दान योग प्रसाद उपाध्यायहरू तिनी त राजाका पालामा पनि सबै पञ्चायतकै मन्त्री भए। पछि सूर्यबहादुरले र लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाउने एमाले र काङ्ग्रेसको म्याराथन कम्पिटिसनमा पनि टोटल पञ्चहरू त सबै मन्त्री सांसद बने नि त, सबै बने नि त। जसका विरुद्ध आगो ओकलेर भाषण गरे यिनीहरूले, तिनीहरूलाई काँधा बोकेर हिँड्दा हिँड्दा कुन दुर्गति आइपुग्यो एमालेको त भन्दा कमल थापालाई सूर्य चिन्ह सापट्टि दिनुपर्ने दुर्गतिमा पुगे। अहिले पनि राजेन्द्र लिङ्गदेनको हलो बोक्या बोकै छन्। राजेन्द्र लिङ्गदेनले पनि फेरि त्यही मिनबहादुर गुरुङको जग्गा 2 रोपनी बक्सिस पाएर घर बनाएर रहेछ नि इमाडोलमा।
ए खामो गाडे भने त त्यो हो र?
त्यो हो त, त्यो त मैले तपाईँलाई अस्ति भर्खरमा थाहा पाएको
ए म त भएन, म त होइन, खाँबो गाडे भन्ने चाहिँ मैले 6 महिना अगाडि नै सुनेको, उनले खाँबो गाडिसके है भन्ने कुरा चाहिँ एकदमै जेन्युन इन्फर्मेसन आएको थियो, तर मिनबहादुरकै जग्गामा खाँबो गाडे भन्ने कुरा चाहिँ थाहा थिएन।
सुनेको। मिनबहादुरले चाहिँ बक्सिस दिया रहेछ। अब राणाले बक्सिस दिन्थे, शाहले बक्सिस दिन्थे हिजो, आज तपाईँलाई पुँजीपतिले बक्सिस दिने हो अरूलाई, हुनेलाई के अरे हुनेलाई थप दिने हुन्, अब नहुनेलाई त छैन भन्दा पनि दिँदैन।
नेपाली जनतै उस्तो क्या है,
होइन, समस्यै जनतामा छ। अनि
समस्या जनतामा छ क्या, के गर्नु त। अनि केपी बा बिरामी हुनुभएको ठिक हुनुभएछ त?
बिरामी भए भोलिपल्ट सब मित्र बनायो अरे नि त काङ्ग्रेस र एमालेको, अनि उहाँलाई सन्चो भइसक्यो अहिले।
त्यही त, अब यता माधव कुमार नेपाललाई भेट्ने बित्तिकै उहाँ बिरामी हुनुभएको थियो रहेछ कि त के त्यस्तो भएछ? माधव
माधव नेपाल उहाँको र उहाँको भेट भएर सकिने सकिने बेलामा पुष्पकमल दाहाल पनि पुगेको थियो अरे वार्तामा।
भेट भएको पक्का हो?
पक्का पक्का, त्यसमा कुनै डाउटै छैन, मजाले भेटेका हुन्। अनि भेटघाट भइसकेपछि फेरि पुष्पकमल दाहाल पनि पुगेका। उनले के भने त भने दाहालले भनेकै शब्द चाहिँ त्यहाँनिर म बसापट्टि लिए जसरी भन्नु, यिनलाई बडा माधव कमरेडलाई बहुत रहर छ एकचोटि प्रधानमन्त्री हुन केपी कमरेड, उहाँलाई एकचोटि अब तपाईँले छोडिदिनुहोस्, परिस्थिति हामी मिलेर जाउँ, अहिले तपाईँ र माधव कमरेड मिल्नुहोस्, पार्टी एकता गर्नुहोस्, चुनावको छेको छेको पुग्दाखेरि फेरि एउटा किसिमको तपाईँ देशमा तरङ्ग आइहाल्छ, म आइहाल्छु, 84मा हामी फेरि एक भएर चुनाव लड्नुपर्छ भन्ने कुरा कहानी भएछ।
भन्नुहोस् न।
त्यो कुरा चाहिँ फेरि तातै के अरे तपाईँलाई त्यहाँ बुढा नीलकण्ठ पुगेपछि बुढा नीलकण्ठको नारायण एकदम रिसाए, एकादशी पनि आउँदैछ होइन, ठुली एकादशी आउँदैछ, नारायण रिसाएपछि फेरि भोलिपल्ट गएर आरती धुप धुवार गर्नलाई दुई चारजना पुजारी लागुन्जेल चाहिँ यता ओली बिरामी भएछन्।
काङ्ग्रेसमा प्रयोग।
अनि उता गएर नारायणलाई अलि सन्चो भएपछि त्यहाँ खिर बाबर पकाएर नारायणलाई चढाएपछि अनि अब सन्चो भएपछि के गर्ने त प्रभु, अब हाम्रो बिचमा अनविश्वास हुन्छ भने विश्वासको संयन्त्र के गर्ने त भन्दा यसो भए यो समय त नाम मात्रको प्रधानमन्त्री हुने, सरकार चाहिँ यीले मेरा मान्छेले चलाउँछन् भनेर अहिले सरकारको विरुद्ध पहिला जोडसँग उफ्रिने काजी पनि के अरे अरूले चाहिँ त्यसले अहिले चाहिँ संयन्त्र चाहिँ सरकार चलाउन गएछन्।
जस्तो एकपटक फेरि पुरानो स्ट्राटेजीमा ओली सफल भयो होइन त, उनले भारतले निमन्त्रणा दिएन होइन, मोदीसँग अमेरिकामा उनको अनौपचारिक भेटघाट त भयो, तर अफिसियल भिजिटको लागि भारतले बोलाएकै छैन। भारत नगइकन म नेपालको प्रधानमन्त्री भएँ भन्ने हाम्रो प्रधानमन्त्रीहरूले त्यो फिलै गर्दैनन्। तपाईँले भने जस्तो हैदराबाद हाउसमा बिरयानी नखाइकन चाहिँ उहाँहरूलाई चित्त बुझ्दैन भन्नुहुन्थ्यो तपाईँले होइन, लगभग त्यही भयो।
सत्य कुरा त्यही हो।
त्यस पछाडि उहाँले चाइना कार्ड खेल्नुभयो, चाइना भ्रमणको निम्तो पठाउनको लागि यहीँबाट चाहिँ लेटर गएको भन्ने कुरा पनि सुन्छु, सत्य के हो तपाईँलाई जानकारी होला। त्यो कुरा देखाउनको लागि उहाँले माधव कमरेडलाई प्रयोग गर्नुभयो होइन, राम्रो छ।
होइन,
अहिले त भारतबाट पनि राम्रो रेस्पोन्स आयो। भारतले एकछिन सर, भारतले निम्तो पनि दिइसक्यो भन्ने कुरा मैले अनअफिसियल सुने, यो कतिसम्मको सत्य हो?
केपी ओलीले
र अर्को कुरा, यो चुच्चे नक्सा छाप्ने जिम्मेवारी जुन चिनिया कम्पनीलाई दिने भनेको थियो, यो पनि तत्कालका लागि यथास्थितिमा राख्ने भन्ने कुरा पो सुने त।
यो यस्तो भएछ कि तपाईँलाई खास के हो भन्नुहुन्छ भने यिनी पहिलादेखिबाट पनि एउटालाई देखाएर अर्कोलाई हिर्काउन माहिर मान्छे हो। माधवलाई देखाएर प्रचण्ड तर्साउने, प्रचण्डलाई देखाएर माधवलाई तर्साउने गरिरहेकै पात्र हो।
कुकुरलाई देखाएर ढुकुरलाई हान्ने।
त्यो यति खतरा गेम खेल्ने हुन् कि यिनले वामदेव गौतम चुनाव हारेका मान्छेलाई प्रधानमन्त्री बनाउनु संविधान संशोधन गरेर माधव नेपालको नेतृत्वमा के अरे तपाईँलाई ऊ बनाइदिएर समिति बनाइदिएर माधव नेपाललाई एकै लट्ठा वामदेवसँगै लिएर गएर खाल्टा हालिदिने मान्छे हुन् होइन। यिनले के गरे भन्नुहुन्छ भने भारतले यिनले अमेरिकामा बडी ल्याङ्ग्वेज बुझे, भेटे, सबै चिज गरे। यिनलाई मैले अघि भने नि यिनको त नेपालमा अहिले डिजाइन गर्नेले यिनको प्रधानमन्त्री भनेर यिनले यो कार्यकाल लेखेकै थिएन 84सम्म, किनभने यिनलाई त प्रधानमन्त्री र सरकार चलाउनु वाक्क दिक्क लाएर संसद मार हानेर हिँडेका थिए। तर बाध्यता व्यवस्था राजनीतिक कोर्स चलाउँदै जाँदाखेरि यिनलाई पनि प्रधानमन्त्री बनाउनु पर्ने स्थिति देखिएर बनेका। यो कुरा भारतले के बुझ्यो भन्दा मोदीले तपाईँलाई यिनलाई प्रधानमन्त्री नै तपाईँ हो जस्तो लाग्दैन, खोइ तपाईँलाई बनाउने काहीँ कुनै पनि उनै थिएन, कसरी बन्नुभयो भनेर यिनलाई रिकगनाइज नै गर्दैनन्। नगरेपछि यिनले त्यहाँ बाइल्याट्रल मल्टिल्याट्रल के के ल्याटरल मिटिङ सिटिङ गर्ने भनेको कुनै मिटिङ सिटिङ केही पनि भएन। अब चौथाइवालाको दिदी भाइ ज्यान फालेर लागे, दिदी लाग्दा पनि भएन, भाइ लाग्दा पनि भएन। नभइसकेपछि यिनी रन्थनिएर नेपाल आए। आएर केही समयपछि यिनले आफ्नो सबभन्दा विश्वासपात्र क्याबिनेटका विष्णु पौडेललाई यिनले चिन पठाए। विष्णु पौडेल चिनमा गएर 10-12 दिन चिनै बसे। अनि त्यसपछि उनले चिनमा बसेर सारा चिज बुझे, गतिविधि गरे, यो यो परिस्थिति छ भनेर परिस्थितिको कुराकानी भएपछि अब यिनले विष्णु पौडेल चिन गएका छन्, अब मलाई चिनबाट निमन्त्रणा आयो भनेर त्यो पनि गरे। दोस्रो तातो एउटा चाहिँ प्रेसलाई बोलाएर अब तैँले पैसा छाप्ने चुच्चे नक्सा सहितको भनेर हालिदिए। त्यो हालेको भोलिपल्टदेखिबाट भारतमा के भयो, ABP news, Zee news, Aaj Tak, Faj Tak, India news, Hindustan टाइम्समा त तपाईँलाई आगो तहल्का मचिहाल्यो, नेपालले भारतका आँख दिखाया, चीन के साथ मिल गया, भारतका लिपुलेक लिम्पियाधुरा काला पानी डाल के 100 रुपियाँका नोट छप लिया भनेर हुँदा हुँदै क्यानाडा कि अमेरिका पुगेका कि अस्ट्रेलिया पुगेका भारतका विदेश मन्त्रीले त्यहीँबाट चाहिँ तपाईँलाई नेपालले हाम्रो भूभाग राखेर पैसा छाप्दैछ भनेर चाहिँ बोल्नुपर्ने र विरोध गर्नुपर्ने परिस्थिति भइसकेपछि चिज के भएर रहेछ भनेर अहिले मिलाउन लाग्ने मेकानिजमले मिलाउँदाखेरि यसो भएर रहेछ भन्ने भएपछि अब यो संयन्त्र बनिसकेपछि चिनतिर नजाने, के अरे तपाईँलाई भारतले त्योभन्दा अगाडि भारत जाने, भारतसँग गर्नुपर्ने कुरा गर्ने, अप्पर कर्णालीको कुरा गर्ने, जिएमआरलाई बाँकी प्रोजेक्ट दिने, कोशी हाई ड्यामका छैन त कोशी पुरै कर्णाली कोरिडोर जिएमआरको हो नि, कोरिडोरै दिने हो।
जिएमआरलाई अझ केही दिने कोरिडोर पनि
हेर्नु न जे कर्णालीको, अनि तपाईँलाई कस्तो कुरा गर्दैन, अप्पर कर्णालीमा चाहिँ जिएमआर चाहिँ सबै लिन्छ।
अप्पर कर्णाली मात्रै
अनि तपाईँलाई अब के अरे तपाईँलाई
भनेपछि सिङ्गो कर्णाली जिएमआरले लाने
अरुण हाई अर्को त्यो अरुणको हाईको कुरा पनि छ, माथिल्लो भन्दा नि माथिल्लो अरुण बनाउने कुरा पनि छ, अनि कोशी हाई ड्यामको त कुरा छँदैछ। यी सबै चिजलाई मिलाउनु पर्ने, महाकालीको त पहिलादेखि नै लठीभद्र छँदैछ। काली गण्डकी तिनाउ त किन गर्ने बेला आइ नै सक्यो, युपीमा फेरि चुनाव आउने बेला भइसक्यो, महागठबन्धन बनिसक्यो, अब त्यसपछि उपनिर्वाचन चलिरहेको छ।
कालीगण्डकी डाइभ
यी सबै चिजले गर्दाखेरि चाहिँ भारतले के के भन्छ, के के गर्ने, कुन कुन तरिकाले मिलाउने भन्ने विषयमा चाहिँ भारतमा अस्ति गएर आए, के अरे मटन काजी पनि त पुगेर आयो नि त।
को मटन काजी भने
होइन सबै रासोपाले मटन काजी भन्छन् नि त, एकजना काङ्ग्रेसको महामन्त्रीलाई रासोपाको शब्द सापट लिएर भनेको, मैले चाहिँ भनेको होइन।
त्यही त
गगन थापा पनि गएर त्यहाँ चाहिँ भाउजूको भाइलाई भेटेर आए होइन, उनी के के काममा गएको थिए, उनले त्यहाँ राम्रोसँग भेटघाट गरेर आइसकेपछि भाउजूको भाइ पनि आइसकेपछि के के कुरा भयो त्यहाँ, त्यही अनुसारको उनीसहित संयन्त्र बनेर अब भारत भ्रमणको तयारी त्यहाँ तीव्र छिटो तयारी गर्ने र छिटोभन्दा छिटो भारत पठाउँदा के के चिजमा पठाउने भनेर ड्राफ्ट बनाउनलाई एउटा संयन्त्र बन्यो भन्ने कुरा आयो नि त।
तर एउटा कुरा चाहिँ पक्का के हो भने शेरबहादुर देउवा यो 5 वर्षीय संसदको अवधिभित्र चाहिँ प्रधानमन्त्री बन्दैनन्, त्यो पक्का होइन त। तपाईँले जसरी भन्दै आउनु भएको थियो नि, 5 घन्टा बालुवाटारभित्र बसेर केही न केही सहमति नभइकन देउवा र सरी ओली र प्रचण्ड छुटिएका छैनन्, उनीहरू बिच केही केही कुराहरूमा आन्तरिक सहमति भएर यो बाहिर देखावटी नाटक गरिरहेका छन् भन्ने तपाईँको जुन रिडिङ थियो नि, त्यो कुरा त तपाईँले अब माधव नेपालसँग गोप्य भेट भयो त्यति बेला यसो भने प्रचण्डले भन्नुभयो होइन, त्यो सबै सिनेरियोहरू हेर्दाखेरि अन्तमा चाहिँ योपालि नेपाली काङ्ग्रेस नराम्रोसँग जिल्लिनेवाला छ होइन?
होइन, एउटा कुरा तपाईँलाई लेखेर के राख्नुहोस् भने फेरि पनि तपाईँको मिडियामा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा 84सम्म प्रधानमन्त्री बन्दैनन्।
ढुक्क हो होइन त?
ढुक्क हुनुहोस्। त्यो पार्टीभित्रबाट अरू कोही व्यक्ति बन्न सक्ने सम्भावना बरु बेसी छ, कोलिसन गडबडाएर नभएदेखि नेपालमा अहिले जुन प्रधान केपी ओली र एमालेको पार्टी भनौँ, केपी ओलीको पार्टी र शेरबहादुर देउवाको पार्टी अहिलेको जस्तै गरी मिलेर सजिलै सत्ता हस्तान्तरण भएर त्यहाँबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैनन्, एक हुँदैनन्, दुई हुँदैनन्, तिन हुँदैन।
ओलीले फेरि त्यसरी हस्तान्तरण गर्नुपर्ने अवस्था आयो भने फेरि संसदमा हान्छन्।
मार त संसद सम्भवतः अहिले योचोटि चाहिँ किन हाल्लान्, किनभने फेरि पनि अदालतले स्टे के अरे तपाईँलाई चाहिँ
होइन, माधव नेपाल र प्रचण्ड यता आयो भने कसरी अनि के पुग्दै पुगेन सङ्ख्या है?
यो भगवान् त्यो अवस्थै आउँदैन के, लेखेर राख्नु त्यो अवस्थै आउँदैन, कुनै हालतमा पनि आउँदैन। यिनले संसद मार पनि हान्दैनन्, गठबन्धन एज it is चलाएर लान्छन् कि यिनले सत्ताको पुरानो आफ्नो जुन गठबन्धन छ त्यही।
धोकेबाजहरूको क्लब हुने भयो होइन यो त? यो देश चलाउनेहरू त धोकेबाज।
कसैले कसैलाई धोकै दिएका छैनन्, उनीहरू त मिलेरै चलाइरहेछन् नि। त्यहाँ तल कार्यकर्ता छन्, जनता छन्, के छन् के छन्, सबैलाई भाग लाउनुपर्छ, खर्च माग्छन्, पैसा छैन के छैन, अनि उनीहरू पनि तनाव छ। अनि तिनीहरूलाई फेरि के अरे कसैले मान्छे दुई चारजना लडेर छोडेर पैसा कमाउनु पर्यो, कहिले के मिलिजुली खाछन् नि।
ए मिलिजुली चाहिँ खाएको तपाईँले भने जस्तो
मिलिजुली बस्ने, बाँडीचुडी खाने जनता र कार्यकर्तालाई चाहिँ हामी छुट्टियौँ है भनेर हल्ला चलाउने।
त्यति बुझेको छैन है हामीले।
बुझ्नलाई चाहिँ बुझेको बुझ पचाएको हो कि, किनभने यहाँ त तपाईँलाई सुट्टाइ लाएर अन्टसन्ट टाउको हल्लायो भने त ठिक हो भन्छन्, सत्य बोलेर त ठिक हो भन्दैनन् नि त। किनभने यहाँ बोल्ने कुरा जे छ जिस्ट कुरा, बोलेको कुरा, जानेको कुरा, सत्य कुरा, विधि के अरे परिस्थिति परिबन्धसहित यो घटनाक्रम यसरी तयार हुन्छ, राजनीति यसरी चल्छ, राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ भन्यो भनेदेखि के भन्छन् भने नहेर्छन्, अनि हेऱ्यो भने यसको त अनुहारै हेर्नु मन थिएन, यस्तो थियो उस्तो थियो भन्यो, अनि कमेन्ट गरिदियो, तर सत्य कुरा सुन्दैनन्। अनि भइसकेपछि अलिक ठुलोले बोलेपछि हो क्या र फलानले बोल्यो भन्ने हुन्छ। हामीले बोलेको कुरा नै अरूले हेरेर बोलिरहेको हुन्छन् कि, हाम्रै रेफरेन्स धेरैले लिएका हुन्छन्, तर हामीले बोलेको चाहिँ बिक्दैन, अनि त्यो अर्कोले बोलिदिँदाखेरि चाहिँ बिक्दिन्छ। किनभने यो संसारको नियमै यस्तो छ कि बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नाङ्गो अनि मगन्ते भेष निन्दित।
हस्, thank you very much Laxman sir.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।